एससी तयारीमा बस्नुभएका सम्पूर्ण विद्यार्थी साथीहरूमा TFM by Ashok Kumar Mandal YouTube च्यानलमा तपाईहरुलाई स्वागत छ साथीहरू, र म हुँ तपाईहरुकै मित्र अशोक कुमार मण्डल साथीहरू। त आजको कोसेली जुन तपाईहरुको जिज्ञासा अनुसार साथीहरू चक्रीय ब्याज। अब चक्रीय ब्याजमा तपाईहरुलाई जम्मा 8 मार्क्सको दुईटा चाहिँ छोटो उत्तर सर्ट क्वेसन, जुन तपाईलाई मिश्र ह्रासबाट चाहिँ सरी 6 मार्क्सको क्वेसन, जुन मिश्र ह्रासबाट एउटा चाहिँ क्वेसन 2 मार्क्सको र एउटा चाहिँ तपाईलाई बाँकी चक्रीय ब्याजबाट 2 मार्क्सको 4 मार्क्सको क्वेसन लङ क्वेसन हुने गरी तपाईलाई कहिलेकाहीँ अब यसमा 5 मार्क्सको पनि क्वेसन सोधिदिने गरेको छ। त जहाँ चाहिँ यो मोडेल तपाईलाई मोटर यसमा चाहिँ विशेष गरेर 7 प्रकारको मोडेलमा आधारित भएर क्वेसन अहिलेसम्म आएको छ एसईमा साथीहरू। त यसलाई बुझ्ने प्रयास गर्नुहोला। त यहाँ चाहिँ त्यसमध्येमा पहिलो मोडल यहाँ क्वेसन नम्बर 1 लिए साथीहरू। त क्वेसन नम्बर 1 मा तपाईहरुले बुझ्नुपर्ने कुराहरू छ। पहिलो मोडल यहाँ चाहिँ हेर्नुहोस्। त यसको समाधान गर्दा हामी 4 मार्क्स यो लङ क्वेसन रहेको छ साथीहरू, हेरौँ। त यसको सोल्युसन गर्दा साथीहरू सर्वप्रथम तपाईहरुले यहाँ चाहिँ बुझ्नुपर्ने हेरौँ त रु 4000 को भन्ने बित्तिकै यो रु 4000 जुन हो त्यसको के भयो त सावा भयो साथीहरू, सावा जसलाई हामी पी भन्छौँ। त यहाँ चाहिँ हामी सिधै लेख्दा हुन्थ्यो, सिधै पी तपाईहरुले यहाँ चाहिँ म बुझ्ने भाषामा लेखिरहेको छु, तर तपाईहरु सिधै पी चाहिँ है लेख्दा हुन्छ, प्रिन्सिपल लेख्दा हुन्छ। रु तपाईलाई रु 4000 चालिस सरी 4000 रहेको छ। अब यहाँ वर्ष लाग्ने बित्तिकै त्यो टाइम भइहाल्यो, टी समय तपाईलाई 2 वर्ष भइहाल्यो साथीहरू। त्यस पछाडि अब यो प्रतिशत प्रतिशत हुने बित्तिकै यो आर दर भइहाल्यो, ब्याज दर 20%। यो भइसकेपछि अब प्रश्नले के भनिरहेछ, ब्याजका दरले हुन आउने साधारण ब्याज र वार्षिक ब्याज बीचको फरक निकाल्नुहोस् साथीहरू। त सबभन्दा पहिले साधारण ब्याज, त अब सिम्पल इन्ट्रेस्ट, त साधारण ब्याज अब यो सामा के अरे 4000 सामा 2 वर्षको लागि अब साधारण ब्याज हामी यदि निकाल्छौँ भने ब्याज सिम्पल इन्ट्रेस्ट SI यदि निकाल्ने हो भने हामीलाई फर्मुला हुन्छ PTR by 100। यो तपाईहरुलाई थाहा छ, हाम्रो त लोककक्षाहरूमा नै हामी सिकिसकेका छौँ साथीहरू। त यसमा चाहिँ यदि भ्यालु राख्ने हो भने पुट गर्दा हामी चाहिँ 4000 इन्टु टी भनेको 2 वर्ष इन्टु are भनेको 20% छ साथीहरू, अनि बाई 100। त एउटा जिरो सरी दुईटा जिरो दुईटा जिरो काट्दा हामीलाई यहाँ चाहिँ दुईटा जिरो बाँकी बच्यो, अनि दुई दुनी चार, चार चौको 16। त रु चाहिँ फ्रेन्ड्स रु चाहिँ हामीलाई कति आयो त 1600 रुपियाँ आयो साधारण ब्याज साथीहरू। अब भनेको छ फेरि चाहिँ चक्रीय ब्याज, वार्षिक चक्रीय ब्याज भनेको छ साथीहरू, ध्यान दिनु होला, वार्षिक चक्रीय ब्याज कम्पाउन्ड इन्ट्रेस्ट, वार्षिक चक्रीय ब्याज CI। अब CI मा फर्मुला के छ भने P into 1 plus R by 100 है होल घाताङ्क टी, त्यस पछाडि तपाईलाई साथीहरू माइनस 1 चक्रीय ब्याज हो त माइनस 1 हामीले लगाउनु पर्ने हुन्छ। अब माइनस 1 लगाइसकेपछि यसमा चाहिँ यदि राख्ने हो भने यहाँ चाहिँ 4000 लु राख्दा 4000 होल घाताङ्क यहाँ 1 प्लस तपाईलाई आर भनेको 20 बाई 100 यसको होल घाताङ्क टी भनेको 2 वर्ष माइनस 1 माइनस 1 अनि ठुलो ब्राकेट बन्द इक्वल्स साथीहरू। त्यस्तै अब 4000, अब यहाँ चाहिँ हेरौँ 1 प्लस अब यसलाई भाग गर्ने हो भने त हामी 0.2 पाउँछौँ, यसको होल घाताङ्क 2 छ माइनस 1। त्यस पछाडि साथीहरू यसबाट म माथि त लगेँ, त यहाँ चाहिँ हेरौँ त 4000 इन्टु यो भइहाल्यो हामीलाई 1.1 सरी यहाँ चाहिँ 0.2 भनेपछि 1.02, यहाँ चाहिँ मिस्टेक भएको छ, 0.02 साथीहरू, 02 02 सरी 1.12 1.2 को होल स्क्वायर माइनस 1। यसरी हेर्ने हो भने त 4000 इन्टु त 1.2 भने एक 1 पोइन्ट तपाईलाई 44 माइनस 1 अनि 4000 इन्टु तपाईलाई यहाँ भइहाल्यो हामीलाई 0.44। त्यसरी हामी चाहिँ गुणन गर्दा साथीहरू 0.44 ले गुणन गर्दा तपाईलाई यहाँ 1760 आउँछ। त यो हामीलाई आयो सीआई। तब यहाँ चाहिँ सीआई हेरौँ साथीहरू, 1760 अर्थात् 1760 छ, जबकि चाहिँ साधारण ब्याज अनुसार हामीलाई 16 छ। अब प्रश्नले के भनिरहेछ, वार्षिक चक्रीय ब्याज बिचको फरक साथीहरू, तब फरक फर्मुला यहाँ चाहिँ फरक भनिरहेछ, फरक भनेको सीआई माइनस एसआई अब निकाल्थ्यौँ। त सीआई भनेको तपाईँलाई यहाँ रु 1760 माइनस 1600 छ साथीहरू, 1600 यसरी हेर्ने हो भने त हामीलाई यहाँ चाहिँ कति बच्यो त 160 रुपैयाँ। यो चाहिँ हामीलाई यो पहिलो प्रकृतिको सामान। त्यस्तै अब लङ मोडेल क्वेसन नम्बर 1 मा साथीहरू, मोडल सेट 1 मा चाहिँ क्वेसन नम्बर 2 लिए। त यहाँ साथीहरू हेरौँ त के भनेको छ, वार्षिक 10% दरले रु 12,000 को भनिरहेछ। त्यसको सोलुसन गर्दा साथीहरू सर्वप्रथम पहिले यहाँ हामीलाई हेरौँ त 12,000 को भन्ने बित्तिकै यो चाहिँ सावा पी भयो, त पी बराबर रु 12,000, त्यस पछाडि प्रतिशत छ, त यो प्रतिशत लाग्ने बित्तिकै ब्याज दर आर भनेको 10% र 2 वर्षका लागि साथीहरू टी भनेको 2 वर्ष भनिदिइसकेको छ। अब हामीलाई भनेको छ हुन आउने अर्धवार्षिक चक्रीय ब्याज र वार्षिक चक्रीय ब्याज, यहाँ दुईटैको अन्तर निकाल्न भनिरहेको छ साथीहरू। त सर्वप्रथम हामी चाहिँ अर्धवार्षिक चक्रीय ब्याज अनुसार, अर्धवार्षिक चक्रीय ब्याज अनुसार साथीहरू अर्धवार्षिक हुने बित्तिकै हामीलाई के हुन्छ त, अब अर्धवार्षिक चक्रीय ब्याज अनुसार तपाईलाई सीआई इक्वल्स, यसलाई CI1 भनिदिए, अर्धवार्षिक भनिरहेछ, त पी इन्टु फर्मुला हामीलाई सबभन्दा पहिले 1 माइनस, अब यहाँ चाहिँ हामीलाई के हुन्छ आर बाई 200 साथीहरू, यहाँ चाहिँ अर्धवार्षिक हुँदा 2ले गुणन गर्नुपर्ने अनि होल घाताङ्क 2t minus 1 है। वार्षिक र अर्धवार्षिकमा यही भिन्नता हो। अर्धवार्षिकमा हामीलाई के हुन्छ त टाइम पनि 2ले गुणा, के अरे तपाईलाई रेटलाई पनि 200 2ले गुणा चाहिँ गर्नुपर्ने हुन्छ। तब यहाँ चाहिँ हामीलाई पी हेरौँ साथीहरू 12,000 अनि होल 1 माइनस are भनेको हामीले कति छ त 10% बाई 2000, सरी 200 इन्टु 2 टी भनेको 2 वर्ष हो, 2 वर्ष माइनस 1 अनि यो चाहिँ कोष्ठ बन्द। साथीहरू यो चाहिँ 12,000 इन्टु 1 माइनस अनि यसको चाहिँ होल घाताङ्क अब 0 ले भाग गर्ने हो भने साथीहरू यसमा चाहिँ हामी यसको चाहिँ यो पाउँछौँ हामी 0.0.05 होल घाताङ्क 4 माइनस 1 माइनस 1 साथीहरू। त्यस्तै 12,000 अनि 1 यसमा चाहिँ यदि गर्ने हो भने त 1 सरी यहाँ प्लस 1 प्लस आर बाई 100। त यो चाहिँ हामीलाई साथीहरू के भइहाल्यो 1, यो चाहिँ 1 1 सरी प्लस गर्दा 1.05 को होल स्क्वायर माइनस 1। त्यसलाई साथीहरू माथि लगे, माथि लगिसकेपछि साथीहरू यसमा चाहिँ हामी कति पाउँछौँ भने त यो भइहाल्छ हामीलाई साथीहरू तपाईलाई 12,000 अनि यहाँ चाहिँ 1.0 के अरे 1.05 को होल घाताङ्क 4, होल घाताङ्क 4 गर्दा साथीहरू हामी पाउँछौँ 1.2155, 1.2155 0 2155 0 625 625 माइनस 1 पाउँछौँ साथीहरू। त्यसरी हेर्ने हो भने त 12,000 इन्टु यो भइहाल्यो 0.2155 0 625। त गुणन गर्दा साथीहरू हामी चाहिँ यसको पाउँछौँ हामी के अरे 2586 रुपियाँ, 2586 रुपियाँ तपाईलाई 08 पैसा पाउँछौँ साथीहरू, 08 पाउँछौँ। यो चाहिँ हाम्रो भयो के त तपाईलाई सीआई अर्धवार्षिकमा अब वार्षिक चक्रीय ब्याज अनुसार, वार्षिक चक्रीय ब्याज अनुसार CI2 गर्दैछु साथीहरू। CI2 त यसमा चाहिँ हामीलाई के हुन्छ त P1 plus R by 100 whole घाताङ्क T minus 1, यो चाहिँ हामीलाई वार्षिकमा आउँछ साथीहरू। त यो भइहाल्यो 12,000 इन्टु 1 1 प्लस are भनेको 10 बाई 10, 10% छ बाई 100 अनि होल घाताङ्क 2 माइनस 1, यसको चाहिँ गर्दा 12,000 इन्टु 1 प्लस 0.1 होल घाताङ्क 2 माइनस 1 12,000 अनि यहाँ चाहिँ 1.1 को होल स्क्वायर माइनस 1 साथीहरू। त 12,000 यहाँ चाहिँ यदि गर्ने हो भने त यो चाहिँ हामीलाई होल घाताङ्क यो चाहिँ 1.21 माइनस 1, त्यस पछाडि 12,000 गुणा यो 0.21 भयो साथीहरू। त 0.21 ले गुणन गर्दा हामीलाई कति भयो त 2520 रुपियाँ। यो चाहिँ त यो रु आयो हामीलाई रु 2520 रुपियाँ, यो आयो CI2 साथीहरू। त अब प्रश्नले आवश्यकता अनुसार के भनेको छ त अब यो दुईटैको अन्तर निकाल्नु भनेको छ। हेरौँ साथीहरू, अर्धवार्षिक चक्रीय ब्याजमा हेर्ने हो भने 2586 रुपियाँ, यहाँ चाहिँ 2520 रुपियाँ भएको छ। त देयरफोर अन्तर भनेको छ, दुईटैको अन्तर, अन्तर अर्थात् तपाईलाई CI1 minus CI2 अर्थात् तपाईलाई यहाँ चाहिँ रु 2586 रुपियाँ, सरी 86 रुपियाँ .008 पैसामा हामी चाहिँ 2520 रुपियाँ घटायौँ भने त्यसको चाहिँ हामी पाउँछौँ रु पाउँछौँ साथीहरू 66 रुपियाँ, 66 रुपियाँ 08 पैसा। त यो नै हाम्रो आवश्यक समाधान हो, जुन चाहिँ पहिलो मोडेल क्वेसन रहेको छ साथीहरू, यो दोस्रो प्रकृतिको रहेको छ। त यो समाधान तपाईहरुले अवश्य बुझ्नुभयो होला, मलाई पूर्ण विश्वास छ। साथै यो कोसेली तपाईहरुलाई कस्तो लाग्छ बढीभन्दा बढी लाइक गरिदिनु होला साथीहरू, साथै सेयर पनि गरिदिनु होला, साथै तपाईहरुकै युट्युब च्यानल TFM by Ashok Kumar मण्डललाई subscribe पनि गरी बेल आइकन पनि थिचिदिनु होला अनुरोध गर्दै तपाईहरुबाट बिदा हुन चाहन्छु। धन्यवाद।